भिडियो लिएर आएको छौँ। आज चाहिँ मेरो प्यारी बुढीको बर्थडे। आज बर्थडेको दिनमा आज घुम्ने क्रममा आज चाहिँ हामी एकदम फरक ठाउँमा जाँदैछौँ। त्यो फरक ठाउँ चाहिँ एकदमै यो चितवनको गर्मीलाई भुलाउने गरेर एकदमै मनाङ मुस्ताङको अनुभूति गराउने गरेर यहाँ चितवनमा चाहिँ नयाँ अहिले चाहिँ स्नो पार्क खुलेको छ, त्यसमा हामी जाँदैछौँ।
जाडो बनाइन्छ।
कस्तो हुन्छ है त हेरौँ। के हुन्छ यहाँ? के खेल्ने ठाउँ? खेल्ने ठाउँ? के हो? एउटा भुरा हो, अनि मिलेन भुराको लागि
This is
बच्चाको त बुट छैन। के हुन्छ बच्चा?
यसो भइरहेको छौँ हामी। Hello Dipa, ready?
कहाँ जाँदैछौँ अरे हामी जाने? ए यताबाट हो, उयो लिएर जाउँ न। हामी यसबाट स्केट गर्दैछौँ है। पुरै कलरफुल आइसहरू छ, त्यहाँबाट टोली आउँदैछ। कस्तो अनुभव भयो?
एकदम रमाइलो। करिब महिनामा ठिकै रहेछ।
के गर्न लागेको हामी टेन्टमा? हामी अहिले यो आइस टेन्टमा बसेको छौँ।
एकचोटि आउनु नि, स्नो बनाएर।
के गर्नु?
चाहिँ भल्ट बनाएको जस्तो टोपी लाउन पनि मिल्छ।
धेरै नखाइला, हात दुख्छ।
स्पिड बढ्यो, म झन् बढी ठोकिन्छ जस्तो लाग्यो। स्पिड बढी हुन्छ नि मेरो वेटले गर्दा।
हान लाताले।
आज हामी यो स्नो वर्ल्डमा छौँ। यो हाम्रो चितवनको गर्मीलाई भुलाउने गरेर बनाएको रहेछ। अरू साथीहरू पनि यसको इन्जोय गर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो लोकेसन चाहिँ यो भरतपुर मिलन चोकमा रहेको छ। यो भर्खर भर्खर सुरु हुँदैछ यो। हजुर, के छ? लैजाऊ है, लैजाऊ माया। मेरो छोरीले इन्जोय गरिरहेछिन्, मेरो सानीले। हेलो, घरभित्र लैदियो। हेलो रिबा।
हेलो। भयो बाबा, भयो। म स्लाइड गर्न जान्छु के त्यहाँ।
मनाङ मुस्ताङमा होइन है, अहिले चितवनमा छौँ। चितवनको मिलन चोकमा स्नो वर्ल्ड है, यो हालसालै खुलेको रहेछ। बनाउनु भएछ मेरो सानीले, हेर्नु त। आमामा कति रमाइलो रमाइलो भएछ सानो। मेरो भुन्टुलोलाई रमाइलो भयो हो। कहाँ आएको हो नि तिमी? स्नो वर्ल्डमा आएको हो। के छ स्नो वर्ल्डमा? आइस छ, आइस छ कि स्नो?
हिँड्नु हिँड्नु, यता ट्रेनतिर आउनु।
यो हाम्रो हाउस हो। आज हामी यहाँ सुत्छौँ आज है। हामी अहिले हिमालमा आएको छौँ। आज हाम्रो चाहिँ बसाइ यहीँ हुनेवाला छ। हेर्छन् हाम्रो हन्ट है यो। हामी यसमा बस्छौँ यसरी।
जाडो भयो जाडो।
हेलो हेलो, चिसो चिसो, -10 degree, feeling chill.
छोरी अझै खेलेर थाकेकै छैन, चिसो लागिसक्यो। Jump jump jump.
Hello. Okay.
Exit. Exit. Oh my God, एकैचोटि यसरी तर्को बाबा।